होइन, हो कि होइन?
हो दाइ हो।
यस्तो स्पेसल बनाइरहेको छ। ए यो त चटपटै नरहेछ यो त, आएको खै चस्मा लगाएर देख्दै देखिनँ क्या मैले है, बर्बाद भयो।
यो दामी यो चटपटे त तलै।
यस्तो दामी देखेको आकाश गाइज यार। यस्तो छ, स्कुटरले तान्दैन गाइज, अलिकति गाह्रो हुन्छ, तै पनि यसो दुःख सुखको कुराहरू गर्दै बसिरहेछन्। पनि ब्याक टु ब्याक तपाईँहरूलाई मारी भ्लग्समा स्वागत छ होइन। यस्तो गर्मी छ, म चाहिँ अहिले ढलानमा आएर चाहिँ म त पारी के ठुलाकोट हेर्न आएको होइन। कस्तो छ त्यहाँ, पानी परेछ कि परेको छैन भनेको नपरेको रहेछ। अब हामी चाहिँ ठुलाकोट जानु लाग्यो होइन। अब दुईजना केटाहरू निस्किसकेको छ, विशाल र आशिष भाइ चाहिँ, अनि म चाहिँ घरै छु। अब सोलो राइडमा म पनि जाँदैछु है। आज ठुलाकोट जाम, ओभर गर्मी भयो घर गएर बस्दा बस्दा। त्यहाँ गएर एकछिन गिटार सिटार बजाएर चिल भाइब्समा बसिन्छ। तपाईँहरू आजको दृश्य हेर्नु, अघि भर्खर चाहिँ देख्नुभयो सिसुवाको दृश्य होइन, यस्तो दामी भइरहेछ। ल अब हामी वहीँ गएर भेट्नुपर्छ गाइज। ओके सी you. छोरी के भयो, कहाँ के भयो खै, ठोकिएको यहाँ? ल अब ठिक हुन्छ, जाऊ भित्र बस है। ल बाई बाई। यो एडन, ओ मेरो बाबु आयो आज आफ्टर लङ टाइम। के छ बाबु,
के छ यार?
ठिकै छ?
के छ?
सन्चै होस्।
अन्त यहीँ हो, यहीँ हो।
कहाँ हिँडेको? हाँ म त के सुन्न, म त ठुलाकोट जानु लाग्यो, गर्मीमा भएर जान्छ।
धान्न
स्कुल के भइरहेछ?
पढिरह इक्जाम आउनु।
ल एडनलाई भेट्यो है गाइस, को कोले चिन्छ? यसलाई एउटा गर्लफ्रेन्ड चाहियो होइन? खोइ त नि जेम्स?
जेम्स उता
हाँ जेम्स, ए हो र।
कोता कोतामा। ल ल ओके।
ल ल म गएको है। ल अब हिँडेको सोलो राइडमा। ल गाइस दिपाङतालमा अब के भइरहेछ हेरौँ है त। ठ्याक्क म चाहिँ दिपाङताल आइपुग्नु लाग्यो। गर्मीको भिडभाड बवाल हुन्छ दिपाङतालमा नि, तर मान्छे नरहेछ यार। यो त आज त मान्छे छैन त। ताल हेर्नुहोस्, बवाल बवाल। यहाँ त आज हाम्रो चिनेको मान्छेको रहँदै नरहेछ यार। ल हाम्रो बिकी भाइको चटपट स्पेसल चल्छ है यहाँ, फेरि खाना आउनु पऱ्यो सबैजना। दिपाङताल घुम्ने र हाम्रो भाइकोमा चट्ट होइन, हो कि होइन?
हो दाइ हो।
यस्तो स्पेसल बनाइरहेको छ। ए यो त चटपटै नरहेछ यो त, आएको खै चस्मा लगाएर देख्दै देखिनँ क्या मैले है, बर्बाद भयो।
यो दामी यो चटपटे त तलै।
ल बिकी भाइ जान्छु है। ल ल अब फेरि उक्लेको। अब दुईजना तिनीहरू मभन्दा पछाडि भयो, तिनीहरू भण्डारी गएको रहेछ, त्यही भएर अब माथि नै जाऊँ है। दामी ठाउँमा गाइज म चाहिँ होइन एक्लै हिँडिरहेको छु नि त, यस्तो क्लियर देखेको छ मौसम। यो ट्री चाहिँ भाइरल ट्री हो कि, कुनै बेलाको चाहिँ भाइरल ट्री हो होइन। केटाहरू आउँदैछन्, म चाहिँ तपाईँहरूलाई सिन देखाउँदै बसेको कि। म चाहिँ ब्याक टु ब्याक यहाँ आइपुगेको छु, ब्याक टु ब्याक एक्लै होइन। अब यो चाहिँ यहाँ चाहिँ अस्ति नै जमानामा बन्टी दोष आएको थियो, बन्टी दोषको यो तलपट्टिको घर चाहिँ कि बन्टी दोष को अरे, भान्जा भान्जी हुन् कि को अरे, त्यही समथिङ के छ होइन। अब बन्टी दोषको रिलेटिभ्स हुन्। ल अब यहाँ आहा कस्तो आनन्द चौतारामा बस्ने हेर्नुहोस् त है। यहाँबाट यस्तो दामी सिन देखेको छ हेर्नु है, यस्तो बवाल देखेको कि है। यत्तिको सिन त चाहियो नि यार। उतापट्टि ताल देखेछ, त्यो चाहिँ त्यो खास्टे ताल हो होइन। यो चाहिँ दिपाङ ताल हो, यतापट्टि मैदी ताल छ, त्यसको अझै यतापट्टि गयो भने बेङ्स ताल, बेङ्स तालभन्दा उतापट्टि चाहिँ के भन्छ अरे रूपताल छ। ल भ्यू चाहिँ अहिले यस्तो देखिरहेको छ। केटाहरू आउँदैछ होला भने म यही बाटो कुरेर हेरेर बस्नु पऱ्यो यार। हत्तेरिका गर्मी छ तल, माथि आएको अलिअलि चिसो भएको थियो है, तै पनि गर्मी छ अझै पनि। यहाँ पात एक थोपो हल्लेखेन हेर्नुहोस् त ल, कहाँ हल्लेख पात है, पातै हल्लेखेन। अनि गाइज यार एउटा कुरो भन्नै बिर्सेछु मैले त यार, हिजोको भ्लग हेर्नुभयो होला नि। अब त्यो म्युजिक गर्न लाग्यो है, अब अब स्टुडियो टेक त गरेको हो, अब त्यो विकास भाइको फेरि जनरै छुट्टै छ है, कस्तो बनाउँछ गीत। त्यो पनि केही छैन, जस्तो बनायो नि हामीले बाहिर फाल्ने होइन। त्यो एउटा स्टुडियो टेक गरेको भिडियोमा चाहिँ उस अडियो ट्र्याकमा चाहिँ अझै सिक्ने कि घरमा बसेर कहाँनिर के पुगेन भनेर अझै सिक्छु म। तपाईँहरू सपोर्ट गरिराख्नु होइन, त्यही हो। म्युजिक पनि आउँछ अब बिस्तारै, अब गर्ने सोचमा हो क्या अरे, अब बिस्तारै भन्दा भन्दा अब यत्रो भइसक्यो, बिस्तारै भन्दा भन्दा अब हुन्छ। ल गाइस, केटाहरू आएपछि भेट्नुपर्ने हुन्छ। ल म चाहिँ यहाँ एकछिन बसेर केटाहरूसँगै उक्लिनु पऱ्यो अब चाहिँ। आमा आकाश त बब्बाल देखेछ गाइस है, हेर्नु न टक्क यता पनि छिर्के मिर्के मिर्के तल टक्क लाएर यस्तो तालको भ्यू। अनि केटाहरू पनि ब्याक टु ब्याक आइसक्यो हेर्नु है, साउन्ड सुन्नुभयो भने स्कुटीमा सर आइरहेको छ केटाहरू पनि होइन। म चाहिँ यहाँ वेट गरेर बसेको, एक्लै जानै झ्याउ लाग्यो कि ब्याक टु ब्याक मारी भ्लग्सलाई एक्लै झ्याउ लाग्यो आज यार। त्यही भएर कुरेको साथीहरूलाई आउँदैछ दुईजना, अनि दुईजना आएपछि चेल भाइसमा जानुपर्छ। ल आयो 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 आयो, ल केटाहरू ब्याक टु ब्याक आयो। ल गाइस केटाहरू आयो होइन, अब म पनि जान्छु है। यस्तो दामी ठाउँ थियो कि अरे, अब छोडेर जानु पऱ्यो। ल गाइस ब्याक टु ब्याक अब Mari vlogs is going to Thulakot है। Okay see you. यस्तो छ स्कुटरले तान्दैन गाइस, अलिकति गाह्रो हुन्छ, तै पनि ढुक्क तान्न त तान्छ तर अलिकति गाह्रो गाह्रै हुन्छ होइन। अब उता ज्याङ्गो ज्याङ्गो छन् केटाहरू, म चाहिँ पछि पछि आइरहेको छु। ओ पारि सिक्लेस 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 सब देखिन्छ, तान्तिङ यता भइहाल्यो के अरे, तर केही छैन, हामी जाँदैछ बाटोमा बिस्तारै हो कि फेरि ब्याक टु ब्याक दिइरहेको छ त्यहाँ। ल गाइस ब्याक टु ब्याक हामी चाहिँ यहाँ माथि आइपुगिसकियो। अनि यहाँ साथीहरू पनि यहीँ छ। Hello Ashish, hello Vishal, back to back welcome Mari भ्लग्समा।
hello दाइ। hello.
हामी सबै मारी भ्लग्सकै फ्यामिलीहरू हो। ल आज हामी चाहिँ ऊ माथि बस्ने प्लान गरियो होइन। यस्तो देखेछ ताल चाहिँ हेर्नु है। अब यस्तो छ गाउँहरू, सबै गाउँहरू देखिन्छ यहाँबाट चाहिँ। जाऊँ है,
बेनस्ताल रूपतालतिर, रूपताल अलि नदी
रूपताल अलि नदेखिने कि
टपमा गयो भने
टपमा बसौँ है।
ल्याए हुन्थ्यो कि याद आएर
है अँ के यार फोन गर्नुपर्ने रहेछ, बिर्सिहाल्यो, स्वाट्ट आइहाल्यो। गर्मी कस्तो गर्मी थियो भन्ने कुराहरू चाहिँ हामीलाई त थाहा होइन। गर्मीले औडै भयो तल त। ल आज अलिकति माथि थाप्लोमा गएर बसौँ भनेर। ल पछाडि सिन हेर्नुहोस्
यता आएपछि फेरि गर्लफ्रेन्डको मात्रै याद आउँछ त यार।
हो।
एकदम मेरो त एकदम स्पोर्ट हो नि त फेरि।
डेटिङ पहिला धेरै आयो है
ट्याक्क यहाँ पाउनु।
यार, नि हामी त डेटिङ सेटिङ पनि कहिले आइएन होइन विशाल?
डाइरेक्ट भेटिङ हो घरतिर।
डाइरेक्ट भेटिङ हो।
आउने आउने खोलेर आएको थिएँ।
ल यो तलको गाउँ कुन रे विशाल? यो मास्टान, मास्टान जिमिरी है।
उता होला नि।
त्यो अर्जुन दाईहरूको गाउँ होइन नि उ त्यो, चिनिएन क्या?
धेरै चलाएर पुग्यो।
कोटबारी दाइ।
अँ कोटपारी है, कोटपारी त डल्लो देखिने क्या यहाँबाट है। अँ के अस्ति हामी त्यो स्याङकुतीबाट ट्याक्कै देखिने रहेछ है।
यो त लेफ्टनाथकै टपलको हो नि।
अँ यो पछि सराङकोट आउँछ क्या है। अनि सबभन्दा ठुलो कोट त यही भयो क्या अरे। टपमै उक्लिदिउँ भनेर आज टपमा। ओहो यहाँ यस्तो दामी रहेछ नि त। यहाँ त अँ चट्याङ नहान्ने भए त ढुक्क आएर बस्नुहुन्थ्यो क्या अरे है।
यहाँ त तिन चारवटा टेन्ट है केटाहरूको
आज कस्तो मौसम पर्न
अँ हो, आज कस्तो मौसम पऱ्यो भने त्यस यहाँ क्याम्प फायर गरेर बस्न।
पानी परिसकेको
अँ
अलि दिनको ग्यापमा परेको त हान्छ क्या।
हान्छ हान्छ, कहाँ अब यस्तो बस्ने।
ऊ त्यहाँ ऊ अलिकति उस छ नि त बस्नु।
अँ हुन्छ त्यहीँ बसौँ न त जाउँ। अँ यस्तो दामी छ यार, जति आयो नि केही अँ अँ टाइम लस सोच्न पर्दैन कि आयो भने त है।
आए पनि उस हुन्न क्या दाइ, धितै मर्दैन।
अँ जति आयो नि धित मर्दैन त नि यार। ल गाइज ठुलाकोट त अब त हामी म मात्रै नभनौँ, हामी म लगायो त हामी सबै सिसवालीहरू जो पनि यहाँ कति आएको छ कति आएको छ, किन नजिक छ होइन। अनि तपाईँको यहाँ माथि अघि त्यहीँ तल दिपाङतालमै त्यहीँ त्यो चटपटी स्टेसनमै रोक्दाखेरि चाहिँ यस्तो गर्मी भइरहेको थियो मलाई, त्यसपछि गुडेको अलिकति माथि आएर अलिकति शीतल भयो। यहाँ आएपछि त पसिनै छैन हेर्नु न, यत्तिको तल हिँड्यो भने महाकसम
जाडो
जाडो भयो अब चाहिँ। ल अब हामी एकछिन यहाँ चिल पाराले बस्छौँ। त्यहाँ माथि चाहिँ त्यो उस टावर भयो क्या अरे, आज त्यहाँ नजाऊँ भनेर कति जाने त्यहाँ पनि भनेर यतै बसौँ न भनेर यहाँ बस्ने। अब एकछिन बसेर म्युजिक सिजिक गर्छौँ, गफसफ गर्छौँ, तपाईँहरू हेर्नुहोस्। अझै तपाईँहरू चाहिँ के भन्छ अरे नयाँ हुनुहुन्छ भने मारी भ्लग्सको च्यानलमा ब्याक टु ब्याक त्यो सब्सक्राइब गर्नुहोस्, अनि त्यो नोटिफिकेसन बेल पनि ट्याक्क थिच्नुहोस् है। बबल बबल भ्लग आउँछ। अब अझै धेरै ठाउँमा जान छ। अब हाम्रो छिटोभन्दा छिटो अब हाम्रो डेमा यसो ड्राई पिकनिकको आउँछ होइन, झर्नातिरको, अनि अरू थुप्रै कुराहरू आउँछ, त्यही पनि स्टे ट्युन है गाइस। ल अब एकछिन बसौँ, झोला सोला खोल्नु पऱ्यो। विशाल अनि के भन्छ अरे लङको राम्रै भयो थियो हाम्रो भिडियो है, स्टिल हेरिरहेछन् कतिले यार।
भर्खर आइपुगेको
किरा आयो कि गाइस हाम्रो, यो कस्तो के खालको किरा रहेछ यार है, यस्तो दामी भ्यू छ यार।
होइन, भर्खर आइपुगेको। यहाँ हटस्पट के अरे, विशालको हटस्पट खोलेर अनि उस गरेको।
हाम्रो बेबी भाइ ब्याक टु ब्याक सुरु भइसक्यो,
लाइट लाज लागेको मलाई,
यो ठाउँ यो स्पोट एकदम उस हुन्छ अरे उसलाई यादगार।
यादगार एकदम। अनि त्यही भएर फोन पनि ब्याक टु ब्याक दिइहालेको।
लाज लाग्यो दाइ मलाई।
यो तलको त विशाल हेऱ्यो त माथि भयो नि, तलको
माथि
कहाँ हो यहाँ?
माथि है, माथि नै बबल दिएछ, अनि कोटहरू दिएछ सबै, साक्लुङ कोट, बेगनास कोट यता, बेगनास कोट यता भयो।
यहीँ मारी दाइ अनि म अनि ओन्ली थ्री
यो चाहिँ हाम्रो डिबी दोषहरूको गाउँ भइहाल्यो।
टपमा
पारी पारी अब हङ्सपुर सङ्सपुर सबै देखिन्छ यहाँबाट।
पुरा बाहिर निस्केको।
रूपाकोटहरू पनि पारी छ, रूपाकोट त्यहाँ भइहाल्यो के अरे होइन।
ल ल ल ल ल, उसो
रूपाताल चाहिँ अलिकति छेक्ने रहेछ क्या यो सानो डाँडोले। ल दामी छ गाइस। ल अब हामी एकछिन यहाँ गफ गर्दै एकछिन गिटार सिटार पनि खोल्दै गर्छौँ। किरा पनि आयो विशाल है।
किरा कस्तो आइदिएको, किराहरू
ओके हाम्रो आशिष भाइ फेरि ब्याक टु ब्याक बहिनी तिमीसँग गफ गरेर बसिरहेको छ है,
दाइ भयो क्या।
महागोया
बसिरहेको छौँ जिन्दगीको बारेमा होइन, के गर्ने कसो गर्ने भन्दै यसो दुःख सुखको कुराहरू गर्दै बसिरहेको छौँ। किनकि यो दुःख सुखको कुरा गर्ने खालको ठाउँ पनि हो यार होइन। पिस त तल तातो छ नि त, यहाँ माथि पिस छ, चिसो छ। अनि यसो दुःख सुखको कुरा गर्ने, केटीहरूको कुरा गर्ने, केटीहरूको पनि कुरा गरेछ है यहाँ फेरि गाइज।
पछि कि पछि आउँदैन केटाहरू।
चिल भाइब्स भइरहेको छ। रोशन के छ? ल रोशनलाई, हाम्रो रोशनलाई पनि ब्याक टु ब्याक मारी भ्लग्समा स्वागत छ होइन। रोशन पनि आइसकेको छ। ल रोशन बोल्दैछ। ल
गर यो माया तिम्रै लागि
अब भ्लगमा खोजेर जाऊ फेर भोलि बिहान
मुटुमै छौ नि थाहा छैन आउँछौ कि आउँदैनौ तिमी फर्केर सम्झेर
जमकित आउनु नि केटाले त भोलिपल्टै गाउँछ।
बसेको छु तिमीलाई नै पर्खेर।
1-2 लिटर के गाउँहरू त तल
के मैले जस्तै तिमी सम्झिरहेछौ मलाई, भुलिदिन्छौ कि के तिमीले मलाई
जहाँ छोडेथ्यौ।
बदलेको छैन म फर्किरहेछु, फर्किरहेछु।
गाई अँध्यारो हुनुला हामी यहाँ बस्दा बस्दा, किनकि आज हामी ढिलो निस्केको हो नि त, त्यही भएर के होइन। त्यहाँ त बत्ती बलिसक्यो हाम्रो टावरमा होइन। ल यता ताल पनि यस्तो छ, अझै बत्ती बलेर भ्याएन तलतिर चाहिँ। यहाँ बबाल सिङ गरिरहेछ होइन, हल्का बियर चलेछ गाइज होइन। ठिक छ, केही छैन, गर्मी छ नि त तल, त्यही भएर चाहिँ हामी चाहिँ माथि आएर चाहिँ चिल भाइब्समा बस्दैछौँ। यसो यता सिक्लेसतिर के भइरहेछ छाँटकाट भनेर हेर्नु पऱ्यो भनेर हो। घरीका लागि जमानामा हामी एकचोटि चाहिँ, जमानामा त के भन्ने, भ्लग स्टार्टिङ गर्दा गर्दाखेरि त्यति बेला नि यहाँ चाहिँ यहाँ आएर ठ्याक्कै कहाँनिर हो यार, ए अँ त्यहीँ अघि हामी बसेको ठाउँमा चाहिँ हाम्रो चाहिँ टेन्ट गाडेर बसेको थियो कि होइन। खोइ देवन भएर यसो भयो भने आउँछ भने त उनीहरू आउँछ त अँध्यारो होला जस्तो छ गाइस। त्यही पनि केही छैन, ब्याक टु ब्याक आउँछ तिनीहरू होइन, ब्याक टु ब्याक आउँछन्। अब हामी चाहिँ एकछिन बस्दै यहाँ गिटार बजाउँदै बसिरहेका छौँ। शीतलो भएछ, अघि नै चाहिँ गर्मी भएको थियो तल, अहिले यहाँ चाहिँ धेरै शीतलो भयो। गाउँ न गाउँ यार।
मन खोलेर गएर क्या
अँ
हो मेरो त खुट्टा सुन्ने खेल्दिनँ भने मेरो पनि मनै खेल्न पनि लागेन फेरि।
आज बुढाहरूले त्यही भन्यो होला क्या पक्कै।
ए मुजीहरू सर्ट सर्ट लगाएर हिँड्छ केटाहरू कता गयो भने
गर्मी भयो आज, फुटसल पनि क्यान्सल भयो गाइस। त्यो ठिकै छ, it's okay. त्यही पनि हामी यहाँ बसेर चिल पारेर बस।
होइन खुट्टै सुन्निएर हो।
ए खुट्टै सुन्ने हो?
दाइ मेरो बुढीलाई सुन्ने क्या दाइ राइट, अस्ति त्यो एकजना भाइसँग ठोकिएर
ए हो र? ए हो त, यहाँ बुढेसकाल अब भर्खरको केटाहरू त डेन्जर जुत्छ कि है, डेन्जर जुत्छ।
मिडफिल्डर र डिफेन्स पनि आउँदो रहेछ फेरि यतै।
अब अलिकति होस्, अँ हो, होसियार भएर खेल्नुपर्छ यार।
आफै जोगेर खेल्ने त हामी त
हिजो राति झन्डै दिपेन दाइ खुट्टा भाँच्ची
भाँच्दैन, पैतालामा परेर खाएन, पैतालामा परेको त यस्तोमा वाट कराएको त डेन्जर।
ए हो है, गाली खायो त्यसले? ए है, त्यसले पनि जब्बरै
एङ्गलतिर त्यसले त्यस्तरी पावर ठ्याक्क हानेको भए दाइको खुट्टै प्याट्टै जान्थ्यो। पैतालामा परेर खासै केही नभयो, दियो भने त हाँस्यो बरु यत्तिकै अनुहार।
दिपेन्द्रले डेन्जर कराउँथ्यो त्यसलाई।
उसलाई दुखेन नि त, दुख्यो पड्काइन्थ्यो।
दुखेन दुखेसियो
दुई भयो त म तनाव दिन्थ्यो नि, डेनियल झापडा खाइहाल्थ्यो।
बुढा
सेयर डेन्जर छ, लाटो रिस उठ्ने डेन्जर छ मान्छे।
लाटो रिस उठेपछि फेरि
अनि गाउँ चाहिँ हरिब देख्ने क्या तलको, पिन्टेको गाउँ हो क्या होइन हात्ती यो तलको
यो माथिको
हो नि के दामी छ त। केटाहरू आउँछन् कि भनेको त आएनन् है। It's okay, केही छैन गाइजहरू। देवन भाइ अनि इसु भाइ तिमीहरू आउँछु भन्दै आएन, तर केही छैन, ठिकै छ। अब तलबाट यहाँ आउँदा तिमीहरू आइपुग्दाखेरि अँध्यारो हुन्छ होला, नआएको पनि ठिकै भयो। अब एकछिनपछि हामी पनि झर्छौँ हल्का अँध्यारो भइसकेपछि, होइन त विशाल?
हामी नि यसो 1-1.5 घन्टाको लागि आएको, टाइममै जान पर्यो।
अँ त नि कि टाइममा घर जानु पऱ्यो फेरि, हाम्रो विशाललाई गाह्रो छ क्या अहिले, होइन र?
याकु हुन्छ
याकुब तस्री।
घर याकु हो क्या एउटा।
गाइजहरू बब्बाल अँध्यारो भयो अहिले बस्दा बस्दा। विशाल यसले आँखा खान्छ फेरि। जस हामी चाहिँ अहिले पनि बसिरहेछ म्युजिक सुन्दै होइन। आशिष भाइ कस्तो भइरहेछ त नि है?
हजुर दाइ दामी भयो दाइ यार, यति आनन्द आयो।
होइन यो एकान्तमै त झ्याउकिरीहरू कराएको न्याङ यस्तो आनन्द भएछ कि कहिलेकाहीँ यसो रिफ्रेसमेन्ट, यो नेचुरल रिफ्रेसमेन्ट चाहिन्छ मान्छेलाई।
हो हो, चाहिन्छ चाहिन्छ त्यो त यार।
त्यही भएर नि आइयो, अब जान पनि पर्छ, अँध्यारो पनि भयो।
म त यस्तै ठाउँ दाइ मलाई आनन्द लाग्छ।
अब अँध्यारो भयो जानुपर्छ होइन। यस्तो पनि बबाल बबाल भइरहेछ।
ए यताउता झ्याउँछु भन्दा बरु यही किराहरू कराएको मजा हुन्छ क्या दाइ, होइन त नि?
अँ हो,
युकेमा यस्तो किरा तिमीहरू कराउनलाई उस गर्नलाई मान्छेले किनेर त्यो आवाजहरू राख्छ अरे क्या, अझ नि कि किरा कि यहाँ त नेचुरल हो नि हो त्यहाँ।
अनि नेचुरल भनेको त नेचुरल हो।
मान्छेले गाउँघरको भाइब्स होस् भनेर त्यस्तो किराहरू राख्छ अरे क्या त्यहाँ।
हो
तर यहाँ जहिले आए पनि धित नमर्ने त किन होला है?
अघि यस्तो यार, यस्तो दामी छ।
त्यो खालको ठाउँ पऱ्यो कि
यो डाँडो किन्न पाइन्न।
गाइज हामी चाहिँ गिटार बजाउँदै बसिरहेको थियौँ होइन, टक्क अँध्यारो भइसक्यो, एकदम भाइब्समा बसिरहेको छौँ। अहिले म्युजिक पनि बजिरहेको छ हाम्रो चाहिँ होइन र आशिष भाइ?
कपिराइट आउँछ कि भनेर हो कि रे?
कपिराइट आउनु पनि सक्छ फेरि, ब्याक टु ब्याक मारी भ्लगमा फेरि
मैले भन्दा राम्रो गाइदिएँ भनेर जोनले कम्प्लेन गर्दो रहेछ।
कम्प्लेन गर्छ यार त्यसले। के गर्ने, हामीले जोनको गीत हाल्दाखेरि यस्तो हुन्छ।
धराउने कुरा लाएर हनाइदिने हो।
एकचोटि त अब त्यो ग्लोबल वार्मिङ त उस पनि आएको के, मलाई यस्तो गाह्रो भएर त्यति बेला यार झ्याउै हुन्छ।
झ्याउ हुन्छ नि त।
गाइज ल अब यस्तै अँध्यारो भइसकेछ, अब हामी बिस्तारै जानु पनि पर्ने हुन्छ। यस्तो हाम्रो लेखनाथ भ्याली तपाईँहरूले हेर्नु होइन, राम्रो देखिए होइन। अब के गर्ने, अघि नै दामी देखेको थियो, तपाईँहरूले अघि भर्खर हेरिहाल्नु भयो होइन, लाइट बलेको टक्क लाएर चाहिँ हाइपर ल्याप्स त्यो नि दामी नै भएको थियो। ल हामी जसरी गफ गरेर बसिरहेको छौँ, यहाँ चाहिँ यस्तो बत्ती बलिसक्यो टुप्पोमा चाहिँ, ल बब्बाल भइसक्यो। अब हामी पनि लाग्नुपर्ने हुन्छ गाइस, ल लाग्ने बेला भेट्नुपर्ने हुन्छ है। ओके होइन र, ब्याक टु ब्याक भइरहेछ।
एकदिन कट्यो अब। ए हाम्रो हङकङमा बबिता दिदी र मनोज भेना, म सुस्ता दिदी र हाम्रो भेना प्लस ट्रिस दिदीलाई नि बिन्दा दिदीलाई सम्झिन चाहन्छु।
स्ट्याटस हाम्रो दिदी है, राम्रै ठाउँमा आएको हो नि त होइन। त अहिले हो क्या, देउरे हातले हानिदिन्छु हो क्या।
रेक्सलाई होइन दाइ, अरू त्यो यताउति बोलेर त्यसलाई मतलब हुँदैन।
नेक्स्ट भ्लगमा
यताउति बोलेर बाबु तैँले घर कुन हातले हाने, देब्रे हातले भनिदिन्छ है, हो कि होइन?
तैँले कुन हातले हानिदिन्छ रिस उठ्यो नि भन। नेक्स्ट भ्लगमा त्यही हुन्छ,
एकचोटि रेक्सको भ्लग गर्नु पऱ्यो क्या ओइ विशाल, त्यसलाई मैले मात्र लिन्छु, केटाहरू पहिला जाम होइन, रमाइलो तरिकाले आफ्नो आफ्नो तरिकाले बसौँ।
स्योर हो।
त्यो रेक्सलाई लिएर म हिँड्छु कि,
बनाउने
त्यसलाई फेरि टाइम लाग्छ, एकछिन नजिक बनाउनु पर्छ।
त्यसलाई एकछिन नजिक बनाउँछु कि,
बाबा जस्तै हो कि फेरि खानेकुरा यसो दिएर
यताउता गरेर खानेकुरा खुलाएर त्यसलाई चाहिँ फकाउँछु, अनि त्योसँग गफ गर्ने के रेक्स ब्लग।
फकाउनु पर्छ सुरुमा। पूजा पूजा आजा
अहिले
पूजा आउनुपर्छ एकछिन त्यसलाई फेरि।
ल गाइज हामी चाहिँ झर्दैछौँ, यस्तो छ बाटो चाहिँ, यस्तो छ, अँध्यारो भयो त्यहाँ बस्दा बस्दा है।
त्यसले चाहिँ ऐनी हेर भन्छ। मैले भिडियो बनाएको हेर्नु,
अहिलेको मैले चाहिँ त्यो ठाउँमा चाहिँ
हेर्न कपाल छाडेर
मैले चाहिँ होइन त्यो ठाउँमा चाहिँ तँलाई इमेजिनेसन गर्छु क्या ठ्याक्कै।
हातमा झाडामा बाँधेर अहिले।
ल गाइज ब्याक टु ब्याक हामी चाहिँ स्टेसनमा आइसक्यौँ, अब हामी चाहिँ घरतिर जानुपर्ने कुरो हुन्छ। Stay tune. यस आशिष भाइ गेट रेडी।
हजुर दाइ, अब जानु पऱ्यो दाइ है।
जान
लास्टमा त तल गएर हप्पमा बस्नुपर्छ, यस्तो आनन्द भइरहेको थियो यहाँ।
त्यही जाने कि। Back to back Vishal ready?
जाऊँ अब, अँध्यारो भयो, बस्ने ठाउँ छैन, अब के गर्नु, घर जानु पऱ्यो।
पैसा कमायो भने
त्यो पनि
चाहिँ घर चाहिँ यहीँ किन्नुपर्छ ल।
हो,
यहाँ त धेरै कमाउनै पर्दैन, 10-10 लाख हालौँ मिलाएर बसौँ।
त्यो पनि हो गाइज है। ल गाइज अब हामी ब्याक टु ब्याक चाहिँ हामी जान लागेको छौँ। अब आजको यो एपिसोड चाहिँ हाम्रो चाहिँ अब यो ठुलाकोटमा आएर एकछिन चाहिँ Short and sweet यो चाहिँ भाइबिङ गरेर बस्ने भयो होइन।
Short and sweet.
तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। त्यहाँ कुकुरले भुकिहाल्यो गाइज होइन। हामी चाहिँ टक्क यो ट्रीको अघि नै दिउँसो तपाईँहरूले दिउँसोको सिन हेर्नुभएको थियो होइन, यहाँ चाहिँ यस्तो भइसकेको छ। टक्क हाम्रो गाइजहरू चाहिँ यहाँ बसिरहेको छ होइन। हामी चाहिँ यहाँ एकछिन बसौँ न, यत्तिकै भ्यूमा आएर बस्नुपर्छ भन्ने कुरो होइन आशिष?
अँ दाइ एकदम एकदम।
दामी दामी है विशाल,
यहाँ फेरि कस्तो छ भन्दाखेरि फेरि
दामी छ नि है।
बाबा
जुन ठाउँबाट पनि छुट्टै छुट्टै टाइपको भ्यू देख्छ क्या दाइ
यस्तो
पोखरा सरलाई घर गर्ने हुन्छ।
यता साइडमा।
घरै गर्न मिल्छ यहाँबाट त, माथि भ्यालीसम्म पनि सबै देख्छ गाइज होइन। हामी यहाँ एकछिन चिल पाराले बसौँ भन्यो, हामी यहाँ स्टप भयौँ। चिल पाराले भनेर त्यस्तो धेरै लङ लास्टिङ त हामी बस्न सकिँदैन, त्यही पनि हामी चाहिँ एकछिन बसेर चाहिँ हामी निस्किन्छौँ है त।
हजुर दाइ, अँ दाइ,
लाग्ने ल ओके, तिमी राम्रोसँग जाऊ है।
मारी ब्लग्स ल म यतै हजुर बिस्तारै जानु है।
ओके मेरो भाइ, ल ल लभली लभली, ल ल ल ल ल ल ओके, ल भोलि भेटौँला है।
ल भोलि भेटौँ ल।
Okay bye.
ल गाइज हामी चाहिँ अब दुईजना अब टक्क बिस्तारै जाँदैछौँ हामी, यस्तै भ्यू हेर्दै गफ गर्दै होइन। ल तपाईँहरू अहिले स्टे ट्युन, अझै पनि मारी ब्लग्स भ्याइएको छैन होइन।
त्यो भेगमा त अब चस्माहरू पनि तरकारी
यो भेगमा त
धेरै हुन्छ पो आज नाम।
यस्तो आनन्दको छ कि हाम्रो गाउँठाउँ भनेको चाहिँ गाइज होइन,
फुल अफ अक्सिजन।
यस्तो दामी छ। अब तपाईँहरूलाई अब टाढाको भ्युवर्सहरू हुनुहुन्छ भने अब ठिकै छ, नजिकै भ्युवर्सहरू त जो पनि आएको हो, यस रमाइलो छ हाम्रो। ल हेर्नुहोस् बाटोहरू पनि आनन्द छ। अब यही बाटो गर्दा गर्दा हामी चाहिँ घर पुगिन्छ। ल गाइज स्टे ट्युन, अब तल गएर भेटौँ। ल guys back to back I am in my home होइन, यहाँ आइसकेको छ। अब ब्याक टु ब्याक घर आएको, अब यसलाई देखिहाल्यो कि फेरि। ए के छ तेरो खबर? नमस्ते। गर्मी छ है, हामी त वहाँ यस्तो चिल पारेर बसेर आइयो नि त, बबाल के बबाल
है
बबाल यस्तो अझै बसिन्थ्यो होला, तर अब अँधेरो भयो, पानी त्यहाँ पानी पऱ्यो भने त फेरि उहाँ त अब स्टप हुने चान्सै छैन होइन। अनि हामी आइदियौँ कि।
Mari blog back to back.
Thank you मेरो।